हामी अब के अरे कहाँ जाँदैछौँ?
हामी टुरमा, एजुकेसनल टुर।
एजुकेसनल टुरमा जाँदैछौँ कलेजदेखि है। सबैजना केटाहरू भेला भइसकेका छन्, आधा आइसके आधा आइछैनन्। अब चाहिँ हामी यो कलेजतिर गइ गाइज, हामीले चाहिँ टिका सिका लगाएर होइन अब जाने तयारीमा छौँ है सबैजना। हामी बिचबिचको अपडेटहरू दिँदै रहन्छौँ हजुरहरूलाई, कृपया हेरिदिनु होला। पछाडि दुईजना मात्रै छन् है रमाइलो गर्ने, अरू चाहिँ पुरै सेन्टी फ्ल्याट भएर बसिरहेछन्। भमिट गर्दा गर्दा अरूको खतम भएको छ स्याउले। अन्त हल्का अगाडि पुगिसकेपछि चाहिँ हाम्रो यहाँ हुस्सु लागेको रहेछ, पानी पनि परिरहेको रहेछ अगाडि। बजेर 2 मिनटमा चाहिँ हामी भातकाँडा पुगिसकेका छौँ। हामी भातकाँडामा प्रवेश गऱ्यौँ हामीले 11 बजेर 2 मिनट। भातकाँडा पुगिसकेपछि फेरि हुस्सु लागेको रहेछ अगाडि है, पुरै हुस्सु लागिरहेछ, हल्का हल्का घाम, हल्का हल्का हुस्सु लागिरहेछ सबै। यहाँ चाहिँ रुख ढल्या रहेछ, पुरै जाममा पऱ्यो। आधा घन्टा भइसक्यो छ, बाटो खुलिरहेको छैन। भोक लागेर यहाँ खतम भइसक्यो होइन। कोही स्वर पनि अर्कै अर्कै भइसक्यो, यहाँ अहिलेसम्म खुलिरहेको छैन मौसम। गाडी जामको जाम 1 घन्टा हुन लागिसक्यो, अब कतिखेर खुल्ने थाहा छैन। हामीलाई अगाडि जाने अनुमति छैन। 1-1.5 घन्टापछि चाहिँ हाम्रो खुल्यो जस्तो छ, खै मान्छेहरू सबै आइरहेछन्, हेरौँ।
ओए सिसा भर्न पाए अहिले ठिक हुन्छ, पछि पानी पऱ्यो भने झ्याउ हुन्छ यार। पानी पऱ्यो पछि पुरा केही देखिन्न के।
दिइरहेछौँ है, सबैले पछाडि खाना खाइरहेछौँ उतातिर। अनि उतातिर आधा ग्याङ पछाडि बसेका छन् र आधा ग्याङ उता छन् है। Hello guys, hello, या गाइज, अब चाहिँ हामी हिँड्न लागेको होइन। टक्क खानासाना खाएर सबै के साथीहरू बसिसक्यो, अब चाहिँ हिँड्छौँ हामी। यो चाहिँ हाम्रो यहाँ के अरे घोरडी भन्ने ठाउँमा चाहिँ खाना खायो, अब हिँड्ने तयारी हो। साँझको 3:42मा चाहिँ हामी खानेडाँडामा पुगेछौँ। खानेडाँडा हामी चाहिँ 7 बजेर 27 मिनटमा चाहिँ रातिको लम्की पुगिसकेका छौँ। अब यसपछिको भिडियो त अब सिधै भोलि बिहान है, यसपछिको भाग त देखाउनु पाउन्न किनकि अँध्यारो भइसक्यो, मोबाइलमा चार्ज पनि छैन। र सिधै भोलि बिहानमा यो चाहिँ लम्की टु बिहानको 5 बजेर 41 मिनट भएको छ। हामी बुटवल सकेर अब पाल्पाको लागि निस्किँदैछौँ। अब राति देखाउन पाइएन, सबैजना सुत्यौँ है। रातभरि एकचोटि पनि नरोकेर हिँडिरहेछौँ हामी।
स्विमिङ गर्दा मरेको हुनाले यसको नाम चाहिँ डेभिस फल राखेको।
सबै आएछौँ है केटा केटीहरू सबजना। यहाँ चाहिँ डेभिस ताल भनेर चाहिँ यहाँ चाहिँ यसको के भनाइ छ भन्दाखेरि चाहिँ पहिला चाहिँ दुईवटा टुरिस्टहरू चाहिँ होइन यहाँ स्विमिङ गर्दाखेरि बितेर छ, मरेर रहेछन् होइन, त्यो कारणले अब अब हामी चाहिँ यो भाग सकेर चाहिँ अब अर्को भागमा लाग्दैछौँ।
पानी आउन लाग्छ यार।
जाऊ त खै खै। फाइनली अब हामी चाहिँ सुत्छौँ।
यता सिधा यता यता।
ल ल।
आऊ यार।
ल। खै।
राज कहाँ छ? राज।
मसँग यता देऊ है। ल केटा अब।
बिहान 7:30मा चाहिँ डे 3। अब हामी होटलबाट निस्किँदैछौँ मुस्ताङको लागि। हामी चाहिँ अब जान लागेको।
म त उता माछापुच्छ्रे देखाउन लागेको।
के रे?
म त माछापुच्छ्रे देखाउन लागेको। माछापुच्छ्रे यहाँ त देखिन लागेको छैन खासै राम्रो। हो, सबै स्याडमा छ यहाँ, मोबाइलमा लागेको छ। ल। ए, मेरो लुक्स कस्तो छ?
हामीले जति भ्लग बनायो नि हाम्रो आउँदैन त्यहाँ।
के आउँदैन?
भिडियो।
किन आउँदैन?
कहिले आएन।
एक एकको हराएको मैले एक एकको हराएको।
यो सबभन्दा हाइटी पुलमा आइसकेका छौँ है, होइन? चक्रे यता आज हामी चाहिँ हाइटी पुलमा आइसकेका छौँ सबैजना। यति हाइटी छ तल हेर्नुहोस्, यति हाइट छ माथि, अनि उतासम्म पुल छ है। हामी चाहिँ करिब अन्तिम अन्तिममा आइसकेका छौँ। हेर्नुहोस् तल कति हाइट छ भनेर। मलाई डर लागिरहेको छ यार। यति हाइटी छ है।
अझ खिच, अझ खिच।
छँदैमा चाहिँ हामी त्यसैको होटल हो, यो त्यसैमा बसेको छौँ। अब यहाँबाट जान्छौँ हामी एकछिनमा।
के यहाँ हिउँमा हेर्न घाम लागेको छ यार।
हिउँमा टक्क घाम लागित्र खतरा छ मुस्ताङ।
ओ यहाँ रहेछ यहाँ।
अचो चिसो भयो। हाम्रो गाडी चाहिँ यहाँ छ।
यसला कसरी छिर्ने?
के भयो?
छिर्ने कसरी?
धौलागिरी प्राविधिकदेखि चाहिँ हामी 8:08 चाहिँ मुक्तिनाथको लागि हिँडिसकेका छौँ। अब माथि मुक्तिनाथ गएर अब टक्क यसमा खाना खान गइरहेछौँ होटलमा। जाउँ।
त्यो चाहिँ खानुपर्छ क्या चिसो।
के खाने? ए हामी चाहिँ अब बोटिङ गर्न गइरहेको होइन फेवातालमा। सबैजना गइरहेछौँ बोटिङ गर्न।
केबल कार कहाँ छ यता?
ल विनोद दोस्त के छ? कहाँ गइरह? कहाँ गइरह? अहिले हाम्रा अङ्कलजी, गुरु अङ्कलजी र हामी अनि साथीहरू टक्क सबैजना अब चाहिँ गइरहेको ढुङ्गा त्यो के अरे त्यो मन्दिरको नाम के हो?
ओ म्याडम, ऊ के अरे मन्दिरको नाम के अरे? तालबराई।
तालपराई,
तालबराई बराई।
तालपराई बराई, तालबराई मन्दिरदेखि चाहिँ हामी फर्किँदैछौँ। अब
हाई गाइस, हामी फेवातालमा रमाइरहेको छौँ है।
कस्तो डर पनि लागिरहेछ लास्टै है। अब हामीहरू चाहिँ फर्किरहेको है, घर पुगिसक्यो।